विश्वभरबाट dcnepal.com हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म नुन चिनी पानी अमेरिकाको अभियन्ता अर्जुन दाहालको यहाँहरू सबैलाई अङ्गालोभरिको माया अनि हातमा भएका सबै औँला जोडी हार्दिक नमस्कार। प्रिय दर्शक महानुभावहरू, आज मैले यहाँहरू बीचमा एकजना विशेष खेलाडी जसले नेपालीको नाम विश्वमा 7 पटकसम्म कीर्तिमानी राखेर पुर्याइसक्नु भएको छ, उहाँलाई निमन्त्रणा गरेको छु र उहाँ आइसक्नु भएको छ। भर्जिनिया मेम्बर अफ कङ्ग्रेसबाट सम्मान, युएस सिनेटरबाट सम्मान, अमेरिकन मरिन गोजु हेडक्वार्टरबाट विशेष सम्मान, नेपाली एम्बेसीबाट सम्मान र विभिन्न सङ्घ संस्थाबाट सम्मान कमाइसक्नुभएका एकजना विशेष खेलाडी जसले सात सात पटकसम्म विश्व कृतिमान कायम गर्नुभएको छ, उहाँ हुनुहुन्छ उज्जवल ठकुरी। उहाँलाई मैले आजको हाम्रो कार्यक्रमको अतिथि बनाएको छु र उहाँसँग खेलकुदसँग सम्बन्धित, उहाँको व्यक्तिगत जीवनसँग सम्बन्धित र सँगसँगै सामाजिक गतिविधिसँग जोडिएर छोटो मिठो कुराकानी गर्ने प्रयास गर्छु। कृपया सँगै रहिदिनु होला। म सर्वप्रथम कार्यक्रममा आजका हाम्रा अतिथि 7 पटक विश्व कृतिमान राखिसक्नुभएका खास गरी मार्शल आर्टका खेलाडी उज्जवल ठकुरीलाई स्वागत गर्न चाहन्छु। उज्जवल सर, यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार डिसी नेपाल सम्पूर्ण परिवारमा मेरो अभिवादन गर्न चाहन्छु र सम्पूर्ण दर्शकवृन्दमा, श्रोताहरूमा, मलाई मन पराइदिने सम्पूर्ण मेरो फ्यानहरूमा म नमस्कार गर्न चाहन्छु। र आज चाहिँ नि अमेरिकाको चाहिँ मार्टिन लुथर किङ डे हो र यो डे भनेको चाहिँ नि एकदम अमेरिकामा चाहिँ ठुलै कुरा हो, ठुलै त्यो सम्पूर्णमा राख्न चाहन्छु जसले सिभिल राइट्स चाहिँ नि अमेरिकामा चाहिँ नि धेरै ठुलो मुभमेन्ट गरेर देश आज हामीले भनौँ न एउटा राइट्स पनि पाएका छौँ यहाँ। र मार्टिन लुथर किङलाई सम्झिँदै सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु।
धेरै धन्यवाद, धेरै धेरै धन्यवाद उज्जवल सर। अब हामी बिस्तारै प्रसङ्गलाई हामी अलिअलि गर्दै ल्याउने प्रयास गर्छु। उज्जवल सर, म यहाँलाई एकपटक यहाँको जन्म काठमाडौँ भयो र त्यस पछाडि अमेरिका आएको झन्डै 2 दशक वरिपरि भएको छ। यतिखेर नेपाल रहँदाखेरि यहाँको बाल्यकाल, त्यो बेलामा यहाँले खेलकुदमा राख्नुभएको चासो अनि खास गरी नेपालमा रहँदाखेरि यहाँको मार्शल आर्टमा रहेको गतिविधि कस्तो रह्यो, अलिकति त्यो सम्झना गराउन उज्जवल सर, त्यस पछाडि क्रमशः अगाडि बढाउँला।
हजुर, यस्तो छ, अब म काठमाडौँमा जन्मेको हो होइन, काठमाडौँमा जन्मेँ।
हजुर
अब मार्शल आर्ट क्षेत्रमा अब म के भन्नुहुन्छ तपाईँ चाहिँ नि सिद्धिरो करातेको खेलाडी हुँ। नेपालमा अब त्यतिखेर कस्तो थियो भने अब आजभन्दा अब 25-26 वर्ष अगाडिको कुरो हो होइन। अब नेपालमा चाहिँ नि धेरै मार्शल आर्ट खेल्ने खेलाडीहरूलाई अब त्यतिखेर त्यति राम्रो डाइट थिएन, त्यो थिएन, स्पोर्ट्स काउन्सिलको खासै त्यति चाहिँ देखिँदैन थियो। अब इन जेनरली होइन, एउटा खेलाडीले भनौँ न सरकारले एउटा खेलाडी जन्माउनलाई तलब दिनुपर्ने हुन्छ, दुनियाँ हुन्छ होइन, ऊ गर्नुपर्ने हुन्छ, त्यो राम्रो पनि थिएन त्यतिखेर चाहिँ। अब त्यहाँ त्यतिखेर फेरि पोलिटिकल्ली तपाईँको कस्तो थियो भने अब ट्रेनिङ गराउने अनि पोलिटिकलतिर लैजान खोज्ने, अब यो दुनियाँ कुराहरू देखिन्थ्यो कि। त्यसले गर्दाखेरि मैले नेपालमा चाहिँ नि अब सिद्धिरो कराते आफूले खेले तापनि त्यति मैले ध्यान दिएर नगरिकन, मलाई थाहा थियो म गेममा एकदम राम्रो छु थाहा हुँदा हुँदै पनि म चाहिँ गरिनँ। त्यसपछि अब अमेरिका आइयो, अमेरिका आएपछि दुईवटा खतरनाक इन्सिडेन्ट भएको छ कि म यो यसरी चाहिँ नि अगाडि आउनुमा नेपालमा पनि एउटा इन्सिडेन्ट भएको थियो होइन, त्यो अहिले म व्याख्या नगरिहालौँ, त्यो धेरै ठुलो इन्सिडेन्ट थियो।
हजुर।
तर त्यसपछि यहाँ आएँ, यहाँ आएपछि पनि बडो खतरनाक इन्सिडेन्ट दुइटा भयो। एउटा इन्सिडेन्ट त के भयो भनेदेखि मेरो यो पार्टै चलेको थिएन कि यो तपाईँको चाहिँ नि यो हात माथि जान थियो है, सुन्नु चाहिँ।
हजुर
अनि म डक्टरकोमा गएँ, डक्टरले के भन्यो भने मेरो यो मेजर अपरेसन गर्नुपर्छ यहाँ भनेर भन्यो। यो गरेन भने त प्यारालाइसिस हुन्छ भनेर मलाई डक्टरले भन्यो। अनि त्यसो भनेपछि मैले चाहिँ हो र भने जस्तो लाग्यो, तैपनि मैले अब इन जेनरली पञ्ची होइन यार, यो त मेजर अपरेसन भएको केही छैन होइन, पुरा मेरो सिटी स्क्यान सबैको सबै रिपोर्ट छ मसँग यहाँ, हेर्नुहोस् है। अब
हजुर हजुर
यो गरेन भने त प्यारालाइसिस हुन्छ, सबै रिपोर्ट छ मसँग। मैले गरिनँ। हेर्नुहोस् है, मैले के सोचेँ भने मेरो हार्टको एक्सर्साइजकै केही समस्या होला भनेर मैले एक्सर्साइजतिर लागेँ। लाग्दै गएर चाहिँ 14मा फेरि मलाई खतरनाक चाहिँ आक्रमण भयो क्या अमेरिकामा।
हजुर।
यो विषयमा म डिटेलमा जान चाहन्न, तर यो पोइन्टको मात्रै कुरा गर्दै म एउटा यस्तो ठाउँमा चाहिँ नि ट्र्यापमा परेँ कि अब म मरेँ होला भन्ने ठानेको थिएँ क्या, तर म बचेँ होइन, बचेँ।
हजुर।
अनि त्यतिखेर मैले एकदम रियलाइज गरेँ क्या, ओहो शरीर यदि मैले आफूले आफूलाई चाहिँ तन्दुरुस्त राखिनँ, म फेरि फर्ममा आएन भने चाहिँ नि यस्तो किसिमको कुराहरू हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले भेटाएँ।
हजुर।
त्यसपछि मैले ट्रेनिङ गर्न सुरु गरेँ 14देखि है, तपाईँहरू छक्क पर्नुहुन्छ होला, 14बाट मैले स्पिड ट्रेनिङ गरेको होइन, यस्तो ट्रेनिङ गरेँ मैले, यस्तो ट्रेनिङ गरेँ 2014बाट।
हजुर। हजुर।
मेरो गुरु पनि छक्क मानेको छ होइन, तैँले यस्तो ट्रेनिङ गरिरहेछस् भनेर गुरुले होइन, मलाई जे होस् मलाई केही गरेर देखाउँछ।
हजुर।
3-4 वर्षमा म केही एउटा खास मैले मेरो गुरुलाई के भनेको थिएँ भने 3-4 वर्षमा म अरू त होइन, एउटा रेकर्ड चाहिँ म एउटा नेसनल रेकर्डसम्म चाहिँ राख्छु भनेर म हिँडेँ
हजुर।
होइन। अनि त्यसपछि मेरो गुरुले के भन्यो, तैँले यसरी ट्रेनिङ गरिस् भने, गुरुले त्यतिखेर भने तैँले यसरी रेगुलर 2-3 वर्ष ट्रेनिङ गरिस् भने त तँ वर्ल्ड च्याम्पियन हुनसक्छ। अब जिस्केर भन्यो कि अब मलाई फुर्काउनु भन्नुभयो कि गुरुले होइन, मलाई थाहा पनि भएन। अब मेरो गुरु चाहिँ नि के अरे आर्मीको चाहिँ नि कर्नेल हो होइन, अनि उसको आफ्नै दोज हो, अमेरिकन मरिन गोजु कराते भन्ने चाहिँ नि यहाँ स्प्रिङफिल्डमा ऊ अन्तर्गत मैले ट्रेनिङ गरेँ होइन। ट्रेनिङ गरेँ मैले, पुरा ट्रेनिङ गरेँ। उसले कराते सिकाएको, मलाई अरू फर्महरू के पनि सिकाएको होइन होइन। यो चाहिँ मैले आफैले आफ्नो टेक्निकली दिमाग लगाएर त्यसलाई खालि मैले त्यसलाई चाहिँ नि म यदि मेरो कुनै एउटा नयाँ फर्मलाई मैले निकाल्दिएँ भने के हुन्छ त भन्ने मैले त्यो सोच मात्रै राखेर हिँडेको है।
हजुर, हजुर।
ट्रेनिङ कराते नै खेलेँ, करातेमै मैले चाहिँ नि धेरै कुराहरू गरेँ पहिला होइन, ट्रेनिङ गर्दै गएँ। अनि मलाई यस्तो छ हेर्नुहोस्, अब यहीँ सबै मैले जिरो टु हिरो भन्छ नि, जिरो लेभलबाट ट्रेनिङ गरेर 6 डिग्री ब्ल्याक बेल्टसम्म मलाई मेरै गुरुले दिनुभयो है। यहाँ अमेरिकन मरिन गोजुबाटै लिएर मैले एकदम पर्फेक्टली 6 डिग्री ब्ल्याक बेल्टसम्म मैले चाहिँ आफूले ट्रेनिङ गरेँ, दुनियाँ गरेँ, सब कुछ गरेँ र आज त्यसको प्रतिफल 7वटासम्म आइपुगेको छु। त्यही हो मेरो हिस्ट्री भनेको। अब एउटा एउटा मैले तपाईँलाई बताउन थालेँ भने त एकदमै टाइमै लाग्छ, तर सुरुदेखि 2014बाट आज कति 2021 होइन त सर,
हो, हो, हो।
2021 आइपुग्दाखेरि चाहिँ लगभग अब भनौँ न अब 30वटा जति त मेडल, गोल्ड मेडल होला। अनि त्यसपछि लाएर अब 7वटा त्यो तपाईँको चाहिँ नि विश्व कीर्तिमान हो र दुईवटा चाहिँ विश्व विजेता र विश्व च्याम्पियनको बेल्ट त्यो स्टेटले दिएको है त्यो चाहिँ। अनि दुईवटा तिनवटा नेसनल गोल्ड मेडल भन्दाखेरि अब यहाँसम्म आइपुगेँ। त्यही हो।
उज्वल सर, अब यो म अलिकति यहाँ जोड्न मन लागेको चाहिँ यहाँले जुन किसिमले हेर्दा सामान्य जस्तै हामी जस्तै नै देखिनुहुन्छ, त्यत्रो ज्यान पनि हेभी छैन। अब यसका लागि अब एक्स्ट्रा डाइटिङ कसरी गर्नुहुन्छ त्यो कुरामा अलिकति पछि म यहाँलाई सोध्नेछु। इन जेनरलमा तपाईँले यो जुन सात सातवटा रेकर्ड राख्नुभयो नि, त्यसमा पनि तपाईँका त्यो थरी थरीका विभिन्न विषयहरूमा राख्नु भएको छ, त्यो बारेमा छोटकरीमा 1 2 3 गर्दै कुन कुन विषयमा कसरी राखियो भने अलिकति दर्शकहरूलाई पनि केमा चाहिँ राख्नु भएछ, कसो चाहिँ गर्नुभएछ भन्ने लाग्न सक्ला, त्यो अलिकति बताइदिनुहोस् न उज्वल सर कृपया।
मेरो फर्स्ट रेकर्ड त आजसम्म कसैले ब्रेक गर्नु पनि सकेको छैन।
हजुर,
पहिलो रेकर्ड त्यो थियो मैले फाङ गरेर दाँत र शरीरमा भारी बोकेर मैले चाहिँ नि 140 पाउन्ड पहिला सुरुमा बोकेको है, 140 पाउन्ड चाहिँ बोकेर मैले फाङ गरेर त्यो वास्तवमा त्यो धेरै ठुलो राम्रो रेकर्ड हो मेरो, आफैले बनाएको रेकर्ड, फर्स्ट रेकर्ड।
त्यो के गर्नुभएको थियो त्यहाँ?
त्यो 38 सेकेन्डसम्म मैले होल्ड गरेको थिएँ। द्याट्स म अहिले त्यो गर्न सक्दिनँ, त्यो इम्पोसिबल कुरो थियो मेरो लागि।
त्यो 2014को कुरा हो सर,
त्यतिखेर कहाँबाट एनर्जी आयो हजुर?
यो 2014को 2014
होइन, मेरो रेकर्ड वर्ल्ड रेकर्डको जर्नी चाहिँ मेरो 2017बाट छ, हेर्नुहोस् है, 17बाट सुरु भएको छ, 20सम्ममा 7वटा हेर्नु, 17, 18, 19, 4 वर्षमा 7वटा होइन।
17बाट। हजुर हजुर हजुर।
तपाईँको चाहिँ नि पहिलो रेकर्ड चाहिँ मेरो त्यो फाङ गरेर मैले 140 पाउन्ड मेरो दाँत र शरीरमा राखेर मैले रेकर्ड ब्रेक गरेँ, पहिलो रेकर्ड। त्यतिखेर कान्तिपुर एउटाले लेखे लेखेन मलाई थाहा भएन, तर अन्नपूर्ण, सेतोपाटी सबैले छापेका थिए।
हजुर।
दोस्रोचोटि मेरो रेकर्ड मैले आफैले ब्रेक गरेँ 142.5 है। त्यतिखेर चाहिँ नि मैले कसको रेकर्ड ब्रेक गरेँ भनेर गिनेस बुक अफ वर्ल्ड रेकर्डले चाहिँ नि, सुन्नुहोस् है यो कुरा,
हजुर।
त्यो भिडियोमै लेखिदिएको छ कि मैले रेकर्ड कसको ब्रेक गरेछु भन्दाखेरि अमेरिकाको टप रेस्लर जो चाहिँ 21चोटि वर्ल्ड च्याम्पियन भएको मान्छे, टाइप गरेर हेर्नुहोस्,
हजुर।
त्यसको रेकर्ड, उसको रेकर्ड चाहिँ 100 पाउन्डको, उसको रेकर्ड मैले ब्रेक गरिदिएको रहेछ भनेपछि म यति खुसी भएँ नि, यति खुसी भएँ नि। त्यो भिडियो मेरो लागि एकदम एउटा हिस्ट्री जर्नी कहिले समाप्त नहुने भयो त्यो होइन। र आजसम्म त्यो रेकर्ड चाहिँ कसैले ब्रेक गर्न सकेको छैन। एकदम हिस्टोरिकल हिस्ट्री हो त्यो मेरो लागि।
हजुर।
र म यो पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँसम्म आउँदाखेरि मेरो जर्नीमा एउटा व्यक्तिको बहुत महत्त्वपूर्ण खेल छ क्या।
हो, त्यो पनि उठाइदिइहाल्नुहोस्।
त्यो चाहिँ नाम चाहिँ म एउटा भनिदिइहाल्छु होइन, मेरो आफ्नो घर परिवार, मेरो बुढी र मेरो छोरी बाहेक उहाँहरू त सधैँ छँदैछ, त्यो बाहेक पनि मलाई सँगसँगै चाहिँ नि त्यहाँ पुऱ्याउनलाई होइन, अरूले साथ नदिँदा पनि एउटा व्यक्तिले एकदम राम्रोसँग साथ दिएछ क्या मलाई।
हजुर।
त्यो हो टाइकोन्डोको कृष्ण बहादुर बलाल है।
हजुर।
हेर्नुहोस् है, म कहिले बिर्सिनँ उहाँलाई।
हजुर।
मैले नेपालमा चिनेको पनि होइन त्यति, यहीँ आएर चाहिँ राम्ररी चिन्न जानु भएको हो। जर्नी मैले मेरो फर्स्ट रेकर्डै उहाँकै टाइकोन्डोबाट गरेको, हेर्नुहोस्, एचके ली टाइकोन्डोबाट गरेको, हेर्नुहोस् है।
हजुर।
अनि त्यसपछि ल्याएर फेरि दोस्रोचोटि चाहिँ मैले ओहायोबाट गरेँ। यो मेरो आफ्नो रेकर्ड ब्रेक चाहिँ फेरि ओहायोबाट रेकर्ड ब्रेक गरिदिएँ होइन।
हजुर।
अनि फेरि तेस्रोचोटि 3 मिनटमा 226 घुरा प्रहार गरेँ, त्यो पनि रेकर्ड भयो। अनि मेरो त्यो रेकर्ड चाहिँ अहिले पाकिस्तानकोले ब्रेक गरेछ भन्ने देखिया छ होइन। तेस्रो भयो। अनि त्यसपछि ल्याएर चौथो र पाँचौँ, चौथो तपाईँको 1 मिनटमा 164वटा चाहिँ नि किक हानेर अन्डा फुटाउने, यसरी झुन्ड्याएर एउटा एउटा गरेर फुटाउनुपर्छ। तपाईँले एकैचोटि फुटाउने होइन, एउटा एउटा फुट्नुपर्छ। तपाईँले एउटामा दुईवटा फुट्यो भने पनि क्वालिफाई हुँदैन होइन। तपाईँसँग 1 मिनट छ र 64 भन्दाखेरि 1 सेकेन्डको प्रति स्पिडमा तपाईँले किक हान्नुपर्छ। किक पनि तपाईँको 4 फिट माथि राखेर हान्नुपर्छ। तपाईँको 4 फिटभन्दा मुनि तपाईँले त्यो 4 फिट माथि अन्डा राखेर त्यही स्ट्यान्डमा हान्नुपर्ने हुन्छ। त्यो ब्रेक गरेँ। फेरि त्यही अर्को त्यसैलाई मैले ब्रेक फेरि गएर चाहिँ नि बाल्टिमोरबाट गरेँ होइन। 168, सरी, 68वटा चाहिँ नि 1 मिनटमा 68वटा राखेँ हो, 5वटा भयो।
हजुर।
अनि त्यसपछि लाएर मैले नि स्ट्राइक गरेँ। नि स्ट्राइकमा चाहिँ नि 1 मिनटमा 5 किलो, मैले राखेको चाहिँ 6.8 किलो, 5 किलोमा 6.8 किलो घुँडामा राखेर घुँडा प्रहार गर्ने हो त्यो होइन। 1 मिनटमा 70 राखेर मैले गरेँ, त्यो मेरो ब्रेक भएको छ होइन। त्यसपछि फेरि मैले 3 मिनटको गरेँ। 3 मिनटमा 5 किलो राखेर 157चोटि हानेर त्यो रेकर्ड ब्रेक गरिदिएको छु। अहिले त्यो आजसम्म त्यो रेकर्ड चाहिँ ब्रेक भएको छैन, मै छु त्यसको होल्डर होइन।
हजुर।
अहिले यसो गरेर 7वटा भयो। अब अहिले 8 र 9वटाको लागि पठाएको छु। 3 मिनटमा 150 चोटि चाहिँ किक हानेछु मैले। त्यो भिडियो मैले फेसबुकमा पनि राख्दैछु, हेरोस् भनेर।
हजुर।
र अर्को यही नि स्ट्राइक जुन चाहिँ पाकिस्तानले मेरो तोडेको थियो, त्यो ब्रेक मैले ब्रेकलाई चाहिँ नि फेरि ब्रेक गर्नलाई भनेर पठाएको छु। 182, सरी, 82 नि स्ट्राइक 5 किलो राखेर गरेको छु। अब 5 किलो राखेर प्रति सेकेन्डमा हान्नुपर्छ। तपाईँले हेर्नुहोस्, सेकेन्डभन्दा पनि फास्ट हान्नुपर्छ। भनेपछि तपाईँ आफै विचार गर्नुहोस् होइन। 5 किलो तपाईँको खुट्टामा छ, तपाईँले उठाउनै सोच्नुहोस् 1 मिनटमा, 1 मिनटमा 82 चोटि हान्ने कुरा अब कहाँ होला, तपाईँहरू आफै विचार गर्नुहोस्। त्यो भिडियो तपाईँले हेर्नु भएको छैन, छैन
मैले हेरेको छु उज्जवल सर, म त्यसलाई हेर्छु।
होइन, त्यो हेर्नुहोस्, त्यो चाहिँ मैले यहीँ बाल्टिमोर सबैले, अब बाल्टिमोरमा सबैले देखोस्, थाहा होस्, किनभने मैले नेपाली समुदायमै छिरेर गर्न खोजेको छु। न्युयोर्कबाट राखेँ, ओहायोबाट राखेँ, बाल्टिमोरबाट राखेँ, होइन। अब यो कतिपय नेपाली समुदायहरू चाहिँ आउनु पनि चाहेन। वास्तवमा हेर्नुहोस् है, एउटा विडम्बनाको कुरा हो, यस्तो विश्व रेकर्डको लागि एनआरएन भन्ने चिज लाग्नुपर्ने हो है। यस्तो कुरामा चाहिँ नि आज एनआरएन लागेर सपोर्ट पनि हुन्थ्यो, मलाई अलिकति फाइनेन्सियली पनि हुन्थ्यो र एनआरएनलाई अलिकति बजेट पनि उठ्थ्यो जस्तो लाग्थ्यो कि मैले विचार।
म उज्जवल सरसँग यो एनआरसँग जोडेर म पछि अलिकति अथवा समाजसँग जोडेर कुरा अलिकति पछाडि ल्याउँछु।
ए ल हुन्छ,
अगाडि तपाईँ त्योभन्दा अगाडि यो तपाईँ जुन रफ्तारले आफ्ना चाहिँ विश्व कृतिमान राखिराख्नु भएको छ, अझ राख्ने क्रममा हुनुहुन्छ, यसको लागि तपाईँ चाहिँ साँच्चीकै दैवी शक्ति जस्तो लाग्ने कहीँ अद्भुत अद्भुत तरिकाले तपाईँ गरिरहनु भएको छ। यो गर्दा अलिकति डाइटको कुराहरू उठाउन उज्जवल सर, यो खेलसँग खास गरी मार्शल आर्टसँग जोडिएर आउन खोज्ने अरू कोही दर्शक हुनुहुन्छ हामीसँग अहिले हेरिरहनु भएको भने उहाँको लागि पनि यो एउटा चाहिँ महत्त्वपूर्ण हुनसक्छ।
ओके,
डाइटिङ यहाँको कसरी रहन्छ अनि डाइटिङ सँगसँगै यहाँको दैनिकी एक्सर्साइजहरू कसरी गर्नुहुन्छ यहाँ, त त्यसलाई अलिकति दर्शकहरूलाई बुझ्ने गरी बताइदिनुहोस् न।
एकदम सिम्पल कुरा छ। डाइटिङ मेरो दाल भात तरकारी मासु, त्यो जे घरमा पाक्ने त्यही हो, नथिङ डिफ्रेन्ट देन that. आजसम्म मेरो कुनै डाइटिङ भन्ने छैन। यो सबै डाइटिङ फाइटिङको कुरा गर्छन्, त्यो चाहिँ नर्मली तपाईँ दिनमा 4 चोटि खानुहोस्, जे खानुहोस् रेगुलर खाना खानुहोस्। त्यसमा भनौँ न अब भेजिटेबल मासु सबै मिलाएर सब चिज राखेर तपाईँले दिनको 4 चोटि चाहिँ 3 चोटि चाहिँ तपाईँले त्यो खाना खाली पेट नराख्नुहोस्, रेगुलर खानुहोस्, रेगुलर एक्सर्साइज गर्नुहोस्, नथिङ is different. Dieting गर्ने, यो गर्ने त्यो गर्ने भन्छ, त्यो चाहिँ म विश्वास गर्दिनँ। मैले आजसम्म गरे पनि छैन र म गर्दा पनि गर्दिनँ, होइन। जेनरली मैले डाइटिङमा के पनि गरेको छैन। मान्छेले होला अब बडी बनाउने बडी बिल्डरहरूलाई गर्नुपर्छ होला है, मलाई अब जहाँसम्म लाग्छ। अब हेभी वेट उचाल्नेहरूलाई थाहा छैन अब धेरै खानुपर्छ कि के हो, अब यसो भन्छन् होला। अब नर्मली मेरो कुनै त्यस्तो, किनभने सुन्नुहोस्, ब्लड टेस्ट गऱ्यो भने ठ्याक्कै थाहा हुन्छ कसले के खान्छ के खान्छ, बुझ्नु भएन।
हजुर
कसैले स्टेरोइड युज गरेर चाहिँ नि उसले चाहिँ नि पुरा सामान उठाइरहेको छ, त्यो भए ब्लड एकचोटि टेस्ट गरेर ठ्याक्कै निस्किन्छ। यहाँ चाहिँ कस्तो छ भनेदेखि अहिले इन जेनरली विश्वमा कस्तो कुराहरू भइरहेछ भनेदेखि मान्छेले कतिले चाहिँ नि के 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 चाहिँ नि युज गरेर होइन, म त्यस्तो युज गरेर गर्न पनि मलाई परेन। भगवान्ले हाम्रो हिन्दू धर्ममा एउटा शक्ति छ क्या सर, त्यो शक्ति अजब अजिबको छ, म मान्छु त्यो कुरा, होइन।
हजुर
त्यसै चाहिँ हाम्रो हिन्दू धर्ममा अनौठो शक्ति आउँछ भनेर चाहिँ नि भन्दैन। हेर्नुहोस्, मैले सुरु गरेको 2014बाट 14देखि 20मा मान्छे हेर्नु के अरे तपाईँको चाहिँ नि राष्ट्रिय गोल्ड मेडल राख्न सक्छ सक्दैन भन्ने स्थिति हुन्छ। त्यसलाई म 7 वटा राख्न सफल भएँ। यसमा भगवान्को पनि धेरै ठुलो चाहिँ नि then छ मलाई, होइन। त्यस कारणले मैले चाहिँ नि मनमा नै धन्यवाद दिन्छु। त्यस्तो कुनै डाइट छैन, तर स्पेसल चिज चाहिँ के भने तपाईँले 45 मिनटदेखि 1.5 घन्टासम्म एभ्री डे तपाईँले एक्सर्साइज गरिदिनुहोस्, that's it, at least 5 days, होइन, 5 डेज है।
हजुर हजुर
ब्रुसलीले एउटा कुरा चाहिँ भनेको थियो, कुनै एउटा चिजलाई तपाईँले स्पिडमा हानिराख्नुहोस्, त्यो यति पावरफुल भएर निस्किन्छ नि, तपाईँ आफूलाई थाहा हुँदैन त्यो। मैले त्यही चिज प्र्याक्टिस गरेको हो क्या, हो त यो भनेर मैले चाहिँ नि फाङको प्र्याक्टिस गर्दै गएँ, म विश्व रेकर्ड भएँ, होइन। किकको के अरे नि स्ट्राइकको प्र्याक्टिस गर्दै गएँ, म नि स्ट्राइकमा विश्व रेकर्ड भएँ। अब स्पिड किकमा हान्छु भने त्यसमा पनि विश्व रेकर्ड राख्न सफल भएँ, होइन। अब हातको कोसिस गर्दैछु, तर हातको चाहिँ के अलि म हातको चाहिँ नि के छ भने अब एज वाइज हातको चाहिँ अलिकति म अलिकति विकै देख्छु, होइन, त्यति पुगिसकेको छैन। त्यसले गर्दाखेरि हातमा चाहिँ मैले रेकर्ड राख्न सक्छु जस्तो मलाई लाग्दैन।
हजुर
त्यसकारण मैले नसके पनि एउटा म्यासेज के पठाइदिन्छु भने नि यो समाजमा विश्व रेकर्डभित्र तपाईँहरू छिर्नुहोस् र पन्चिङको पनि धेरै छ, किकको धेरै छ, नि स्ट्राइकको धेरै छ, कोसिस गर्नुहोस्, विश्वसँग खेल्ने हो तपाईँहरू। आज हेर्नुहोस् त, कोरोनाले गर्दा सबै टुर्नामेन्ट भर्चुअली भयो कि भएन? भर्चुअली भयो नि सर, होइन?
हो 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 हो
भर्चुअली टुर्नामेन्ट भइरहेछ आजकल भनेपछि त्यसलाई मानिन्छ नि त। भनेपछि तपाईँ वर्ल्ड रेकर्ड भनेको चाहिँ तपाईँको आफ्नो समूहभित्र बसेर पठाउने हो क्या।
विश्वलाई ल मैले त्यसलाई यसो गरेको छु ल हेर भनेर पठाइदिने हो, वर्ल्डलाई च्यालेन्ज गर्ने हो। त्यसले गर्दाखेरि तपाईँहरूमा जे खुबी छ त्यो विश्व रेकर्डभित्र बसेर तपाईँहरूले त्यो गर्नुहोस्, त्यही हो, ट्रेनिङ गर्नुहोस्।
अब उज्जवल सरको अब अर्को प्लान, अब अर्को विश्व कृतिमानीको प्लान के के गर्दै हुनुहुन्छ अब नजिकै के छ?
होइन, अहिले तपाईँको भर्खर मैले बाल्टिमोरमा गएर अप्लाई नै गरेको छु नि, तपाईँको चाहिँ नि विश्व रेकर्डको 82 नि स्ट्राइक गरेर पठाएको छु र 151 चाहिँ नि किक हानेर पठाएको छु, 5 किलो बोकेर 3 मिनटमा। सुन्नुहोस् है सर, 3 मिनटको फाइटमा 10 किक हान्न गाह्रो हुन्छ। मैले 3 मिनटमा 151 किक, त्यो पनि 5 किलोभन्दा माथि 6.8 पाउन्ड बोकेर हाने, के अरे 6.8 केजी बोकेर मैले किक हानेछु। त्यो भनेको कुरा तपाईँहरू जस्तो मान्छे, तपाईँहरू जस्तो मिडियाले यो प्रसारण गरिदिने हो क्या, जुन जनताले हेरोस्, नेपालमा देखोस् र सिक्ने प्रयास गरोस् र लड्ने प्रयास गरोस्। अब समस्या के छ भने सुरु सुरुमा बरु लोकल गेम, स्टेट गेमहरू जित्दाखेरि मिडिया चारतिरबाट आएका थिए। आज 7वटा विश्व रेकर्ड हुँदाखेरि तपाईँ मेरो विचारमा यो अहिले जुन 5 होइन 4वटा विश्व रेकर्ड पछि तपाईँ पहिलाचोटि होला मलाई अन्तर्वार्ता लिने भनेपछि पत्रकार यसरी चाहिँ लोप भइदिएका छन्। म आफू पनि छक्क पर्छु कहिलेकाहीँ।
मैले पनि उज्जवल सर, यो म पर्सनल्ली पनि हामी एकअर्कामा नजिक छौँ, हामी कुराकानी निरन्तर गरि नै रहेका छौँ। म यो राइट समय पर्खिरहेको बसिरहेको थिएँ, मैले उज्जवल सरसँग कुराकानी गर्नुपर्छ भन्ने मलाई लागिरहेकै नै थियो। तर यो जसरी एउटा चाहिँ वास्तवमै एउटा नेपाली अमेरिकामा आएर अमेरिकाका मान्छेहरूलाई चुनौती दिँदा सँगसँगै विश्व कृतिमान सात सात पटक राखिसकेको एउटा खेलाडीलाई अलि नेपाली मिडिया, लोकल सङ्घ संस्थाहरू यिनीहरूको अलिकति आँखा किन पुगेन भनेर म पनि सोचिरहन्छु। यो कहिलेकाहीँ हामी पनि छलफल गर्छौँ, मेरा साथीहरूसँग छलफल भइरहन्छ। यसमा यो खास गरी मिडिया अलिक टाढा हुनुमा चाहिँ तपाईँलाई के लाग्छ, के कारणले होला जस्तो लाग्छ उज्जवल सर? अलिक केही न केही त कुराहरू आइरहेकै छन्, तर जति आउनु पर्थ्यो, जति चर्चा परिचर्चा हुनु पर्थ्यो त्यति भइरहेको छैन। परिचर्चा नहुनुमा एउटा उज्जवल सरलाई को चर्चा परिचर्चा खासै किन गरिरहनु पर्यो, यसै पनि वर्ल्ड रेकर्ड हो, जसको कारणले अरू मान्छेहरूलाई पनि यसले चाहिँ प्रमोट गर्छ, मान्छेहरूलाई थप उत्साहित गराउँछ, नेपालीहरूलाई एउटा गर्व गर्ने म चाहिँ यो एउटा मौका पनि मिल्छ भनेर किन यसमा मिडियाले किन कन्जुस गर्यो जस्तो लाग्छ यहाँलाई?
यो हाम्रो देशमा समस्या के भइदियो भने, हुन त अब पैसा नभइकन मिडिया चल्दा पनि चल्दैन हेर्नुहोस्, होइन। अब फेरि पैसा दिएर पनि कस्तो पोलिटिकली वाइज मिडियाहरू छुट्टिएका छन् क्या, अनि पोलिटिकल वाइज मिडियाहरू छुट्टिएका छन्, अनि पोलिटिकल वाइज मान्छेले कुरा गरिदिन्छन् कि होइन यहाँ यसको लिउँ यसको नलिउँ, अनि केही मात्रामा पैसा दिने व्यक्तिहरूले चाहिँ नि के गरिदिन्छन् भने हामी चाहिँ पैसा दिनुपर्ने, यो मान्छेको चाहिँ नदिकन कसरी गर्ने त भन्ने कुराहरू पनि गरिदिन्छन्। केही मान्छेहरू त्यस्ता पनि हुन्छन् जो चाहन्न क्या, जसको पहुँच हुन्छ नि खेलाडीहरूकै, उनीहरूले नै त्यो किन लिने, किन गर्ने, किन हिरो बनाउने, तर उनीहरूले सोचेको छैन देश हिरो हुने हो, मेरो त व्यक्तिको एउटा नाम न हो, आउने त देश हो। पहिला आउँछ यो व्यक्तिले 7वटा विश्व कीर्तिमान राख्यो, कुन देशको व्यक्ति हो भन्दा त नेपालकै हो नि त जन्मेको त।
हो नि, हो नि,
तपाईँले मलाई लुकाउनु भएन के, तपाईँले नेपाल लुकाउनु भयो सर, होइन। यो कीर्तिमान राख्ने व्यक्ति नेपालमा जन्मेको नेपाली खेलाडी हो, हाला नेपाल अमेरिकामा बसेर चाहिँ नि 7वटा विश्व कीर्तिमान राख्यो, तर तपाईँले मलाई लुकाउनुहुन्छ भने त देशलाई लुकाउनु भयो नि त, राम्रो गर्नुभयो त।
त्यो राम्रो भएन। अब यतिखेर अघि तपाईँले अलिकति जोड्न खोज्दै हुनुहुन्थ्यो, एनआरएन जोड्दै हुनुहुन्थ्यो। एनआरएनको आइसिसीको खेलकुद कमिटीमा यहाँ पनि एउटा को-चेयरको रूपमा हुनुहुन्छ के अरे, अनि एनआरएनसिसी अफ युएसएको साथीहरूसँग यहाँ नजिक पनि हुनुहुन्छ एक किसिमले, उनीहरूले केही फन्डहरू पनि त्यहाँ राखेको छ भनेर सुनिन्छ। अस्ति एउटा मैले एनआरएनको कार्यक्रममा उहाँहरूसँग यो प्रश्न राख्ने पनि कोसिस गरेको थिएँ। के छ यहाँ खेलाडीहरूलाई एनआरएनले केही लगानी गर्ने अनि यस्तो विश्व कृतिमान कायम गर्ने विषयमा अलिकति उहाँहरूले तपाईँहरूलाई केही खर्च दिने पनि गर्नुभएको छ कि छैन केही पनि?
एक्ज्याक्टली। हेर्नुहोस्, उहाँहरूको अन्तरात्मा नरहोस् है, नरहोस् भन्छु म यो कुरामा। हेर्नुहोस् है, अमेरिका धेरै राम्रो देश हो, जस्तो अपर्च्युनिटी दिने देश हो।
हजुर,
जो राम्रो मान्छे हो नि त्यसलाई जहिले पनि अमेरिकाले आइज राम्रो त माथि गर भनेर पठाउँछ, जसले गर्दा मलाई अपर्च्युनिटी बरु अमेरिकामा धेरै खेल खेल्ने ठाउँमा दिए, तर आफ्नै समुदाय छ नि, आफ्नै समुदाय लुक्ने कोसिस गरेका छन्, लुकाउने कोसिस गरेका छन्। अब एनआरएनको कुरा तपाईँले गरिहाल्नुभयो, एनआरएन मात्र होइन, त्यस्ता धेरै संस्थाले संस्था दर्ता गर्दाखेरि अमेरिकाभित्र त्यो संस्थाको विधानमा लेखेको हुन्छ, अमेरिकाभित्र सांस्कृतिक र खेलकुदको लागि चाहिँ नि खर्च गरिने भनेर। तपाईँ आफै मिडिया हो, तपाईँले आफैले क्यालकुलेसन गर्नुहोस् अर्जुन सर, आजसम्म एनआरएनले कहाँ खर्च गर्यो त खेलकुदमा, त्यो रकम खोइ त? र उज्वल ठकुरीले विश्व रेकर्ड राख्दैछ, म राख्छु, मलाई हेल्प गर भन्दाखेरि नगर्नुमा के म कान्छो आमाको छोरो हो? के म कुनै एउटा नाजायज पार्टीको चाहिँ नि भयङ्कर खतरनाक नेता हो? के हो म? म त एउटा देश चिनाउन खोज्ने खेलाडी हो। म कुनै पार्टीसँग जोड्नु, मलाई कुनै पार्टीसँग मतलब पनि छैन, मलाई कुनै पार्टीसँग जोड्नु पर्ने जरुर आवश्यकता पनि छैन। एनआरएन त एउटा स्वस्थ बनाउने भनेर हिँडेको होइन त, स्वस्थ भयो त एउटा खेलाडीलाई तपाईँले अमेरिकामा बसेको खेलाडी, म जस्तो खेलाडी जसले दाबी गर्दैछ विश्वमा कि म अरू विश्व रेकर्ड अरू कन्ट्रीलाई जित्न सक्छु, च्यालेन्ज गर्छु, यो 45 वर्षको एज माथि कोही जन्मेको छ भन्दाखेरि एनआरएन लाग्नुपर्ने होइन र भने।
हो।
एनआरएन जस्तोले त मैले फोन गर्ने होइन नि त, उहाँहरूले फोन गर्ने हो मलाई, के चाहिन्छ तपाईँलाई, कहाँ के गर्नु पर्यो भन्ने कुरा त उहाँहरूले पो खोज्ने त होइन र।
यहाँ ग्याप चाहिँ के रह्यो उज्वल सर? खास गरी यहाँ अलिकति स्वभावले अलिकति कडा स्वभावको, यहाँको कहिलेकाहीँ म फेसबुक स्ट्याटसहरू अन्य कुराहरू पनि हेर्छु, अलिकति कडा स्वभावको जस्तो लागेर उहाँहरू अलिक टाढा हुनुभएको अथवा मार्शल आर्टको खेलाडी हो, एक पञ्च पाइपरिन्छ भनेर हो कि के हो?
कडा कडा होइन, कडा स्वभाव भन्नुभयो
अलिकति उहाँहरू अलिकति किन टाढा टाढा हुन खोज्दै हुनुहुन्छ यसमा?
अर्जुन सर।
यसको यो पोलिटिकल मान्छे यहाँ होइन, अहिले कुनै पोलिटिक्समा लाग्नु भएको पनि छैन, कुनै पोलिटिकल्ली यहाँ इन्भल्भ हुनुभएको छैन, त्यो
पोलिटिकली म छैन, किन छैन भने पोलिटिकली मैले मान्ने भनेको हेर्नुहोस्, म दुईवटा कुरा मान्छु। पोलिटिकली मान्ने भनेको एउटा बीपीको सिद्धान्त म मान्छु, किनभने बीपीको सिद्धान्त मैले पढेको भएर काङ्ग्रेसमा बीपीको एउटा सिद्धान्त मान्छु र मैले मान्ने भनेको त्यसपछि राजा वीरेन्द्र, I don't care, त्यो बाहेक अरू कोही पनि मलाई मतलब छैन होइन। त्यति कुरालाई मैले मानेर अगाडि बढेको मान्छे हो। र बोल्ने कुरा गर्नुहुन्छ तपाईँ भने मेरो बोलाइले अहिले पनि त म तपाईँसँग बोलिरहेको छु त, कि मेरो बोलाइले तपाईँको अनुहार टोकेँ मैले?
त्यस्तो छैन।
एक्ज्याक्टली होइन।
हजुर,
मैले बोल्दाखेरि, मैले कडा बोल्दाखेरि तपाईँको चित्त दुख्नु पर्ने कामै छैन। तपाईँले त मलाई झन् सजेसन दिने हो, ए तपाईँले यो पोइन्ट ल्याउनु भयो, ल यो पोइन्टमा त हामीले मिलेर यो गर्न सक्छौँ सर, हामीले तपाईँलाई यसरी अगाडि बढाउन सक्छौँ। जब एनआरएनको इलेक्सन आउँछ नि, तपाईँ सिधा भनिदिन्छु म, यी एनआरएनमा आइसिसी भन्छ एनसिसी, आइसिसीमा यिनीहरूले मलाई राखे कन्ट्रोभर्सी गर्नको लागि। यदि यिनीहरूले चाहेको हो भने सुन्नुहोस् न, यिनीहरूले रियली स्पोर्ट्सको चाहिँ नि अगाडि बढाउन खोजेको हो, राम्रो गर्न खोजेको हो भने त मैले त गरेरै देखाएको छु नि त, रेकर्ड भर्खर राखेँ होइन, त्यो त एनआरएन होल एनआरएन आइसिसी र एनसिसीको इज्जत हो कि होइन?
डेफिनेटली हो।
एनसिसीले कङ्ग्रेचुलेसन दिन नसक्नुको कारण के हो मैले त्यो बुझिनँ। के म यो देशमा इलिगल हो? ए यार, म पनि अमेरिकनको फ्यामिलीको मान्छे हो यार, मेरो बच्चा अमेरिकन, मेरो बुढी अमेरिकन, सबै यहाँ के हो कुरो मैले भन्नुपर्ने के हो? यिनले के सोचेर चाहिँ यो कुरालाई गरिराखेको हो भन्ने कुरा मैले बुझेको छैन। मैले कसैलाई के पनि भनेको पनि छैन होइन। जे आउँछ यही अन्तर्वार्तामा केही कुराहरू आउँछ, यी कुराहरू गर्छ है। यहाँसम्म पनि फैलाएको छ कि उज्वल ठकुरी नेपाली हो र भन्ने, त्यस्ता कुकुर त्यो आफू चाहिँ यहाँ अमेरिकाको चाहिँ नि के भन्नुहुन्छ तपाईँ चाहिँ नि नागरिक लिने, अनि एउटा नेपालीलाई नेपाली होइन भन्दै हिँड्ने, त्यसको चाहिँ के औकात रहन्छ ल भन्नुहोस्? त्यसको औकात रहन्छ?
होइन, त्यो अब समाजमा यस्ता खालका मान्छेहरू हुन्छन् उज्वल सर, कोही मानसिक रूपले अलिक कमजोर हुन्छन्, कसरी राम्रो ढङ्गले हेर्छन्, हामीले राम्रो ढङ्गले हेर्ने सकारात्मक हेर्ने मान्छेहरूलाई अलिकति बढी स्याम्पलको रूपमा लिनुपर्छ। ठिक छ, अब यो आजको हाम्रो अन्तर्वार्ता हेरेपछि पक्कै पनि एनआरएनसँग सम्बन्धित आइसिसी अथवा एनसिसीका महानुभावहरूले पक्कै पनि हेर्नुहोला। सँगसँगै
उहाँको आफ्नो इज्जत सुन्नु सर, उहाँले हेर्नु नहेर्नु आज संसारले हेरिरहेछ। संसारले हेर्ने चिज के भनेदेखि सुरुदेखि अहिलेसम्म 1 देखि 7 जुन एनआरएनले आज छ नि, हामी पहिला कुरा त एनआरएनको अमेरिकाको विधानमा मेरो विचारमा सबैले बुझ्नुपर्ने कुरा चाहिँ हो, अमेरिकामा खोलेको संस्थाले नेपालमा एउटा महत्त्वपूर्ण कुरा ल्याउँछु म, यो सबैले बुझ्नुपर्छ है। अमेरिकामा खोलेको एउटा एनआरएन संस्थाले नेपालमा रजिस्टर गरे तापनि नेपालको के अरे नागरिकताको विधानै चेन्ज गरेर हामी नागरिकता संशोधन गरेर चाहिँ नागरिक दोहोरो नागरिक बनाउँछु भन्ने चाहिँ नि एनआरएनलाई अधिकार चाहिँ छैन। उसले खोज्ने भनेको, उसले एउटा फाइल तयार पारेर दिने भनेको खास वास्तवमा एम्बेसीमा हो अथवा नेपाल गभर्मेन्टलाई लगेर दिइदिने मात्र हो, होइन? यो हुनै सक्दैन। हामी अमेरिकामा छौँ, एउटा वर्क पर्मिट लिन खोज्ने व्यक्तिलाई त उहाँ सदनमा अहिले यत्रो तपाईँ चाहिँ सदनबाट पास नभइकन पाउँदैन भने नेपालमा तपाईँले त्यो कसरी गर्नुहुन्छ? जनतामा भ्रम नछाड्नु न यार। मैले के मुखले जनतालाई एनआरएनमा के मुखले म एउटा खेलाडी मलाई बनाएको छैन, मलाई हेल्प गरेको छैन भने मैले के मुखले ए तपाईँहरू चाहिँ पैसा हाल्नुहोस् है अब सदस्य बन्नुहोस् भने कुन आधारमा भन्ने ल भन्नुहोस्। उहाँहरू आफ्नो विचार है, म बन पनि भन्दिनँ, म नबन पनि भन्दिनँ। एनआरएन नराम्रो होइन, एनआरएन चाहिन्छ, तर एनआरएन सञ्चालन गर्ने व्यक्ति जहिले पनि पोलिटिकली गयो के, हामी जस्तो मान्छेलाई पोलिटिकली लैजाने होइन नि यार। We fight for the country, they have to understand that. We raise the flag, they have to understand that.
definitely
We are the player for everyone, every nation. They have to understand that. Everyone has to love us. We are not politically divided for any personal people. When they're going to understand this, so I have to teach them, okay, then I'll confront. I'll confront in front of the American representative. Do you want me to speak with them? I can do it.
ठिक छ उज्जवल सर, अब यसलाई यतिमै टुङ्ग्याउँ। पक्कै पनि उहाँहरूले यसको योबाट हामीले भन्न खोजेको अथवा खास गरी यहाँले उठाउन खोज्नु भएको विषयलाई उहाँहरूले बुझ्नुहुन्छ भन्ने म आशा गर्छु। उज्जवल सर, अब कार्यक्रमको म अन्तिम अन्तिमतिर छु। यहाँ खेलाडी भएको हिसाबले यहाँले केही विषयवस्तुहरू आफै पनि अब त्यो मार्सल आर्टका भाषाहरूमा केही बुझ्दिनँ मैले, तर केसम्म सुनेको छु भने यहाँले केही नयाँ नयाँ खालका फर्महरू आफै तयार गर्नुभएको छ, जुन चाहिँ तपाईँका गुरुहरू र यहाँको मरिनको त्यो उसले पनि सपोर्ट गरेको छ र यो स्पेसिफिक यो चाहिँ नयाँ एउटा फर्म काटा तयार पार्नु भएको छ भन्ने कुरा आएको छ। त्यो बारे अलिकति बताइदिनुहोस् न। अनि त्यो नेपालमा प्रयोग गर्न सकिन्छ सकिँदैन? तपाईँ एउटा चाहिँ केही क्षेत्रको खेलाडी मात्रै नभए एउटा गुरु पनि हो। तपाईँले तपाईँका आफ्ना चेलाहरू अथवा तपाईँसँग त्योबाट केही सिक्न खोज्ने अरू विद्यार्थीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? पहिलो कुरो त्यो चिज के हो अनि त्यो नेपालमा कसरी लान सकिन्छ?
ओके, म आज चाहिँ यो एकदम राम्रो प्रश्न सोधिदिनु भयो तपाईँले, मलाई यस्तो राम्रो प्रश्न सोधिदिनु भयो कि भित्रबाटै तपाईँले कुराहरू ल्याइदिनु भएको छ, मलाई अचम्म लाग्छ। कहिलेकाहीँ यस्तो कुराहरू ल्याउँदाखेरि आनन्द पनि आउँछ होइन। योभन्दा अगाडि कुराहरू पनि तपाईँले राखिदिनु भयो, धन्यवाद त्यसको लागि। हेर्नुहोस्, साइन्टिस्ट बन्नलाई बहुत गाह्रो छ। 1930देखि मेरो कुरा ध्यान दिनुहोस् है तपाईँहरू सबैले, अब जो जो सुनिरहनु भएको छ, स्पेसिफिक कुरा भन्दैछु म।
हो
यो कुनै खेलमा कुनै देशलाई च्यालेन्ज गर्नु अथवा कुनै देशको निर्माणलाई काट्न खोजेर आफू अगाडि बढ्नु भनेको बहुत महत्त्वपूर्ण कुरो हो है। हाम्रो देशले आजसम्म सियो बनाउन सकेका छैन। अब तपाईँले सियो बनाउनु भयो भने त्यो कपी गरे भनिदिन्छ, त्यो कपी गरे हो त, त्यो कपी गरे भए हाम्रो देशले के गर्दै नगर्ने, बनाउँदै नबनाउने, it doesn't make sense होइन। त्यस कारणले गर्दा मैले के उत्पादन गरेको छु भने मैले फाङ काँताको उत्पादन गरेर नेपाल रियो भन्ने एउटा चाहिँ नि नाम राखेर फाङमा विभिन्न किसिमको गेम निकालेको छु। त्यसमा एउटा फाङ काता एम्बेसीबाट पनि सर्टिफाई भइसकेको छ र के अरे तपाईँको न्युजमा आउँछ, तपाईँको चाहिँ नि मेरो गुरुले पनि यो तैँले उत्पादन गरेको हो, यो तेरो ट्रेडमार्क हो, यसलाई चाहिँ तैँले तेरो देशको प्रतिनिधिबाट सर्टिफाई गरा भनेर मेरो गुरुले पनि लेखिदिएको छ। सो एम्बेसीले लेखिदिइसकेपछि नेपाल एम्बेसी त नेपाल सरकार हो होइन, है जोसुकै होस् जुनसुकै पार्टीको होस्, आज जो आए पनि भोलि को आउँछ त्यो कुरालाई मान्नुपर्ने हुन्छ होइन।
हो
त्यसले गर्दाखेरि त्यो मैले सर्टिफाई गराइसकेको छु फाङ काता। त्यति मात्र होइन, नेपालमा यहाँ बसेर एउटा फाङको चाहिँ नि अर्को एउटा खेलाडी जन्मेर उसलाई मैले के सिकाएको छु भने फाङको सबै गरेको छ। राजेन्द्र मडाई भन्ने भाइ, मैले नाम लिन्छु बिचरा, उसले ट्रेनिङ गरेको छ अहिले, सुदूरपश्चिमको केटा, गाउँको केटा, गाउँमा बसेर ट्रेनिङ गरेको छ। हेर्छ मलाई, भन्छ गुरु के के गर्दा ठिक हुन्छ भनेर उसले फाङ गरेर नान्चाको ब्रुसले सिकाउँछ नि, उसले फाङमा नान्चाको निकालिसक्यो। त्यो उसको उत्पादन हो है, फेरि मैले सिकाए पनि नान्चाको फाङ त उसको उत्पादन गर्न सक्ने त रहेछ नि त अर्जुन सर।
हो।
मेरो भनाइ के भने यहाँ बसेर त्यहाँको मान्छेले फाङमा नाङ्चाको उसले निकालिदियो, म भोलि पर्सिमा पब्लिस गर्दैछु त्यो भिडियो है, म डिसी नेपाललाई पनि पठाउँछु, सबैलाई पठाउँछु भन्दाखेरि आज त्यो निर्माण भयो।
हजुर,
त हाम्रो देशको त के पनि छैन अहिलेसम्म। हामीले सिक्ने भनेको China, Korea, Japan, at least केही एउटा फर्म स्टाइल हाम्रो नेपालको, नेपालमा गेम, नेपालमा चाहिँ नि मेरो फाइदा के त यसमा भन्दाखेरि नेपालमा उत्पादन गर्यो जस्तो फाङमा तपाईँले वेट उचाल्ने, फाङमा तपाईँले काँता गर्ने, फाङमा तपाईँले वेपन काता गर्ने, फाङमा फाइट गर्ने होइन, यी कुराहरू त सिक्न त अब नेपाल आउनु पर्ने भयो नि त हो।
हो
सो नेपालमा खेलकुददेखि लिएर टुरिज्मसम्मको फाइदा भयो, इन्कम भयो होइन। यो कुरालाई मध्यनजर अहिले हामीले हेर्दा सानो देखिन्छ। आज तपाईँ हामी आफै विचार गर्नुहोस् त, कराते सिक्न जापान जाँदैन, जापानमा कराते मात्र हुँदैन नि त, त्यो कराते सिक्न जाँदा तपाईँले कति खर्च गर्नुहुन्छ त्यो हेर्नुहोस् त देशमा। त्यो सानो उत्पादनले हो नि त फेमस बनाउने त, आफ्नो चिजको फेमस त आफ्नै देशले गर्ने हो के। जुन चिज मैले अहिले चाहिँ होइन विश्व रेकर्ड राखेर प्रचार गर्दैछु त्यो चिज अब जस्तो अहिले टाइकोन्डोको वर्ल्ड टाइकोन्डो ओपन कुनै के हुँदैछ, उहाँहरूलाई एकदम एकदम हाम्रो अशोक खड्का भाइलाई चाहिँ म अग्रिम बधाई पनि दिन चाहन्छु यहाँबाट। र त्यो उहाँसँग मेरो कुराकानी पनि भएको थियो र उहाँले स्पिड किक भनिराख्नु भएको छ, सबै मसँग चाहिँ नि छलफल पनि गर्नुभएको छ, उहाँले टेक्स्टहरू गर्नुभएको छ, गुरु मलाई भिडियो पठाउनु न, मैले यस्तो यस्तो गर्दैछु भनेर मैले मेरो चाहिँ स्पिड किकको अन्डा राखेको सबैहरू पठाएको थिएँ उहाँलाई होइन। उहाँले यहाँ गुरु कसरी कति हाइट के के भनेर मैले भनेको छु। उहाँले मेरो स्टाइलले नराखे पनि त्यो गेम त आयो नि त, त्यहाँ मैले विश्व रेकर्ड राखेको कुरो त आयो नि, आज नेपालमा हुँदैछ अब होइन। अहिले हाई स्पिड किक भनिराख्दैछ भनेपछि अब तपाईँ विचार गर्नुहोस् त, भोलि आज न भोलि यो कुराहरू त सबैले शिक्षण गर्छन् र वर्ल्डबाट आज नेपालीहरूले सिक्ला, एक दुईजनाले सिक्ला, भोलि विश्वबाट आउनु खोज्छन् त्यहाँ सिक्नलाई होइन।
हो,
ताइची त्यसरी नै भएको हो। ताइची भनेको के पनि होइन, एउटा जस्ट फर्म हो होइन। त्यो फर्ममा एउटा दुई तिनवटा चाहिँ फर्मलाई उनीहरूले एक्सटेन्ड गरेर राखिदिएछ, फाइट त होइन त्यो। तर उनीहरूले कसरी फैलाए भन्दाखेरि यहाँ टोल टोल गाउँ गाउँमा उभिएर गरेर फैलाए होइन। आज ताइची फेमस भएको छ, गेममा पनि आइसक्यो हेर्नुहोस्। त्यस्तै हाम्रो पनि आउँछ। तर हाम्रो देशको चाहिँ उत्पादन म माथि राजनीति गर्ने होइन कि उज्जवल हिरो हुन्छ, उज्जवल फेमस हुन्छ भनेर होइन। यो कुरालाई फेमस बनायो भने देश फेमस हुन्छ, देशमा इन्कम आउँछ, देशमा के अरे टुरिज्म बढ्छ। हामीले यताबाट जाउँ। मेरो यही ठुल्ठुलो कुराहरू चाहिँ मन पर्दैन हेर्नुहोस् मान्छेलाई।
सायद उज्जवल सर, अनि तपाईँलाई त्यो एम्बेसीले चाहिँ तपाईँलाई के भन्यो?
एमएसएले हेल्प गरेको छ। हेर्नुहोस् एउटा कुरो मैले एमएसएल चिनेको मान्छे होइन, यहाँ चिने है। मलाई त कुन पार्टी पनि थाहा थिएन, उहाँ यो पार्टी नेपाल सरकारलाई म पार्टी मान्दिनँ होइन,
पार्टीसँग सरकारै भएन।
यो सरकार पार्टी हो। सरकार भएपछि मैले उहाँलाई सिधै गएर के भने तपाईँलाई म सिधा होइन एउटा नेपालीको हैसियतले, नेपाली खेलाडीको हैसियतले मैले यो गरेको छु, यसमा तपाईँले सर्टिफाई गरिदिनुपर्छ सर भनेर मैले भनेपछि उहाँले महामहिम आदरणीय राजदूतज्यू, महामहिमज्यू, उहाँले के भन्नुभयो भने मैले उहाँले धेरै ठाउँमा मेरो हेर्नु भएको छ है, धेरै ठाउँमा आएर उहाँले सम्मान पनि गर्नुभएको छ र मेरो लाइभ मैले जुन गरेको कुराहरू उहाँले देख्नु पनि भएको छ। उहाँले के भन्नुभयो भने तपाईँले के गर्नु खोजेको हो मलाई ल्याएर भन्नुहोस्, म त्यो गरिदिन्छु। किन तपाईँले गरेर देखाउनु भएको छ, संसारले देखाएको छ, मैले नगर्ने कुरै हुँदैन। संसारले गरेको कुरामा म को र मैले रोक्ने, म गरिदिन्छु भनेर उहाँले सर्टिफाई पनि गरेर दिनुभएको छ है। र फाङ काता मैले चाहिँ नि निर्माण गरेको फाङ काता चाहिँ नि उहाँले यो देशको लागि भनेर, देशको भनेर उहाँले लेखेर पनि दिनुभएको छ। I am very proud of that. At least आज डिसी नेपालबाट संसारले सुन्ने गरी भन्न पाएको छु। यो कुरालाई मैले यो फाङ काटाको चाहिँ नि अब भिडियोहरू पोस्ट गरिदिन्छु होइन, भोलि न्युजमा पनि राख्नु छ, न्युजमा दिन्छु मैले त्यो कुराहरू।
कृपया। उज्जवल सर, धेरै धेरै धन्यवाद। अब कार्यक्रमको हामी अन्तिम अन्तिमतिर छौँ। यहाँसँग थुप्रै विषयमा कुराकानी गर्न मन छ, विशेष गरेर खेलकुदसँग जोडिएर, र यहाँ खेलकुदसँग मात्रै जोडिएर छैन कि यहाँ सँगसँगै सामाजिक गतिविधिहरूमा पनि यहाँ चासो राख्नुहुन्छ। समाजले खेलाडीलाई कस्तो प्रभाव पार्नुपर्छ, खेलाडीले समाजलाई कस्तो प्रभाव पार्नुपर्छ, ती एकअर्कामा कसरी कोरिलेटेड छन् भन्ने विषयमा हामी वान टु वान कुराकानी, थुप्रै कुराकानी गर्छौँ र त्यो कुरा दर्शकहरूसँग जाँदा दर्शकहरूलाई पनि एउटा राम्रै एउटा मेसेज जान्छ भन्ने लाग्छ। यद्यपि
हो हजुर
म यहाँ अरू कुराहरू फेरि अर्को कुनै एउटा विशेष यहाँको अर्को कुनै रेकर्ड रह्यो भने त्यो बेला फेरि हामी कुराकानी गरौँला।
हजुर।
एकजना डाक्टर मधु के श्रेष्ठ ज्यूले चाहिँ want to demo item will be interested Arjunji भन्नुभएको छ, तर यो डेमो आइटम अहिले सम्भव छैन क्या उज्जवल सर, होइन? त्यस्तो छ?
डेमो आइटम यस्तो छ, मैले फेसबुकमा राखिदिन्छु, डेमो छ होइन, मैले भिडियो उहाँ भिडियो सहित मैले बनाएर राखेको छु।
ए ल ठिक छ, म
यस अफकोर्स त्यो त मैले तपाईँलाई डेमो राख्नै पर्ने हुन्छ, डेफिनेटली म राख्छु त्यो, किनभने डेमोसँगै मैले एक्सप्लेन गर्नुपर्ने हुन्छ कि त्यो के गरिरहेको छु भनेर, त्यो पनि राखिदिन्छु मैले।
ल खुसी लाग्यो।
र यो
अब अन्तिममा dcnepal.com हेरिरहनुभएका विश्वभरबाट हाम्रा प्रिय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ उज्जवल सर, यहाँ खेलसँग जोडिएर समाजसँग जोडिएर केही अन्तिममा छोटकरीमा हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न।
म स्ट्रेट कुरा गर्छु, हेर्नु, सम्पूर्ण देशका खेलाडी यङ युवा पिँढीहरूलाई म आज एउटा मेसेज यहाँ डिसी नेपालबाट पठाउन चाहन्छु। दुईटा कुरामा तपाईँहरूले जहिले पनि आफूलाई अगाडि राख्नुहोला, एउटा एजुकेसन नम्बर 1, अनि नम्बर 2 स्पोर्ट्स। एजुकेसनले तपाईँलाई आफ्नो जिन्दगी अगाडि बढाउँछ, स्पोर्ट्सले तपाईँको हेल्थ वाइज र संसारमा चिनाउँछ। यो दुईटा बहुत इम्पोर्टेन्ट चिज हो। यो चिज गर्नुभयो भने तपाईँ नेताहरूको पछाडि लाग्नु पर्दैन, नेताहरू तपाईँको पछाडि आफै लाग्छ। देश तपाईँहरूले चिनाउने हो, देश बनाउने यङ पिँढीहरूले हो। तपाईँहरूले राम्रो काम गरेर राम्रो चिज गरेर देखाइदिनु भयो, जानुभयो भने एक न एक दिन, आज मेरो पछाडि दुई चारजना मान्छे नहोला, ठिकै छ, तर मलाई मन नपराउने मान्छे, मन पराउने मान्छे त यो डिसी नेपाल पनि आज आइसक्नुभयो होइन। भोलि धेरै चाहिँ नि पत्रपत्रिकाहरूले बुझ्ने कोसिस गर्छन्, आउँछन्। राम्रो कामको प्रशंसा ढिलो हुन्छ तर हुन्छ। तपाईँहरूले आफूले गर्ने कर्तव्य, तपाईँ जुन चिजमा जुन स्टेपमा अगाडि बढ्छु भनेर सोच्नु भएको छ नि, राम्रो काम त्यो गर्नुहोस्। संसारमा धेरै अपर्च्युनिटी छ, तपाईँ त्यो ठाउँमा पुग्नुहुन्छ। कसैको कुरा नसुन्नुहोस्। तपाईँलाई हत्तपत्त अगाडि बढ्नलाई कसैले चाहँदैन, तर तपाईँ अगाडि बढ्न तपाईँले सुरु गर्नुहुन्छ नि, त्यसपछि मान्छेहरू अटोमेटिकली उनीहरू आउनुपर्ने बाध्यता हुन्छ। हाला मैले सहयोग पाइनँ होला, मैले कति पाएँ पनि, सङ्घ संस्थाहरूले नगरे पनि होइन, गर्ने सङ्घ संस्था पनि छन्। जस्तो बानाहरू जस्तो लिएर न्युयोर्कमा चाहिँ नि हाम्रो के भन्छ यो खड्काजी होइन, नवराज केसीजीहरू यहाँहरू होइन, अब यस्ता संस्थाहरू पनि छन्। यहाँ पनि अब सम्मान गर्ने संस्थाहरू छन्, जनसम्पर्क समिति यताउति सम्मान गर्ने धेरै छन् है। उहाँहरूलाई फेरि फेरि मैले सम्मान र के अरे सहयोग दुईवटा अलग बाटो हुन् है।
हो,
है यो सम्मान गर्ने संस्थाहरू पनि छन्, नगरेका।
सम्मान नै गर्न पनि अलिकति हिचकिराएको अवस्थामा यहाँलाई कता कता चित्त दुखिया, सहयोगको कुरा आफ्नो ठाउँमा रह्यो।
यो त डेफिनेटली हेर्नुहोस् न, तपाईँ डिसी नेपालको एउटा त्यत्रो चाहिँ नि अहिले नाम चलेको चाहिँ नि पत्रकार हुनुहुन्छ, प्रस्तोता हुनुहुन्छ यार। एनसिसी 7वटा रेकर्ड राख्दा समेत एनसिसीले एउटा पत्रचार नगर्ने मलाई, तर मन परेको खेलाडीलाई चाहिँ उहाँले पत्रचार गर्नु भएको छ, त्यो बायस होइन त, हो कि न?
हजुर हजुर,
त्यो डेफिनेटली बायस। त्यो किन गरेको त, किन गरेको त, त्यसको एउटा सल्युसन त दिनुहोस् न यार, म पनि खुसी हुन्छु। ए मैले यो पो गरेछु, त्यही भएर मलाई यस्तो गरेको रहेछ, मैले यो गर्न नहुने रहेछ भन्ने कुरा हुन्छ। त्यसले म डब्बेछ, त्यो सुन्नु न, त्यो सम्मान नगर्दा, त्यो नचिनाउँदा, यो नेपाली समुदायमा नचिनाउँदाखेरि नगर्दाखेरि अब मैले रेकर्ड राख्नु नसक्ने भएँ त, म त झन् शक्तिमान भएर आउँछु, म त झन् अगाडि बढ्छु। तर एनआरएनलाई अझ बलियो बनाएर अगाडि लिएर जानु पाएको भए राम्रो हुन्थ्यो होला कि।
त्यो गल्ती कसको त? सोच्नुहोस् त। तपाईँले खेलाडी क्रिएट गर्ने कि खेलाडीलाई मार्ने? आज संसारले सुन्छ, ल गर्नुहोस् नि त। एनआरएनले बोलेको छ हामी यस्तो गर्छु नेपालमा, उस्तो गर्छु पनि भनेको छ। मलाई हेर्नुहोस्, क्रिएट गर्नुहुन्छ, अझै पनि सुध्रिनुहोस् यो कुरालाई लिएर, बिग्रेको केही छैन। एनआरएन चाहिन्छ म पनि भन्छु, तर फेरि सोध्छु है मैले, एनआरएनको खेलकुदको बजेट खोइ, खेलाडीलाई अझ तपाईँले अगाडि बढाउने प्रोत्साहन गर्नुहुन्छ या दबाउने कोसिस गर्नुहुन्छ? त्यो तपाईँको हातमा छ।
हस् उज्जवल सर, धेरै धेरै धन्यवाद। बहुत एकदम स्ट्रेट कुरा राखिदिनु भयो। उज्जवल सरको स्वभाव पनि विषयवस्तुलाई स्ट्रेट बुझ्ने गरी भन्छ नि, लप्पन छप्पन नगरिकन प्रश्न राखिदिनुहुन्छ। खुसी लाग्यो उज्जवल सर। हामी अर्को कुनै विशेष समयमा फेरि यहाँका थप रेकर्डहरू राख्न लागि म यहाँलाई शुभकामना दिन चाहन्छु र त्यस पछाडि हामी फेरि थप विशेष कुराकानी गरौँला। आज dcnepal.com हामीसँग हुनुहुन्थ्यो 7 पटक विश्व रेकर्ड राख्न सफल मार्शल आर्टको खेलाडी उज्जवल सिंह ठकुरी। उहाँलाई धेरै धेरै शुभकामना दिँदै आजको यो हाम्रो बसाइबाट हामी बिदा चाहन्छौँ। सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै thank you है dcnepal.com, thank you so much for everything. मलाई चाहिँ नि सानो चाहिँ नि यो टाइम अहिलेको अवस्थामा तपाईँले टाइम निकालेर मलाई चाहिँ नि इन्टरभ्यूमा बोलाउनु भयो, धेरै धेरै धन्यवाद। किनभने यो स्थितिमा टाइम निकाल्नु धेरै अप्ठ्यारो कुरो हो र सम्पूर्ण डिसी नेपाललाई म धन्यवाद दिन चाहन्छु। भन्ने हो भने अब अमेरिकाभित्र रहेको म सम्पूर्ण पत्र पत्रिकालाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले मेरो विषयमा धेरै लेखाएको छ, नलेखा होइन है। म यहीँबाट चाहिँ नि सम्पूर्ण अमेरिकाभित्रको पत्र पत्रिकालाई चाहिँ म भित्र आत्मीयबाट ढिलो चाँडो कसैले यताउति तानतुन उहाँले गर्नुभएको छ, नगरेको चाहिँ होइन, त्यतिसम्म पनि छैन। म पहिला पहिला चाहिँ सुरु सुरुमा चाहिँ नि लेखेका थिएनन्, जुन मैले कराउनु पर्ने स्थिति थियो, ए गर्नुहोस् न यार, तपाईँहरू कसरी प्रोत्साहन दिनुहुन्छ, कसरी अगाडि बढाउनुहुन्छ त, म काम गर्न खोजिरहेको छु, काम गरिरहेको छु, प्रोत्साहन दिनुहोस् तपाईँले, अरूले हेर्ला, अरू अगाडि बढ्ने कोसिस गर्छ भन्दा भन्दै आज नेपालमा धेरै खेलाडीहरू अगाडि बढेका पनि छन् हेर्नुहोस् होइन। यो एउटा प्रोत्साहन पनि हो। म सम्पूर्ण पत्र पत्रिकालाई के भन्छु, म तपाईँहरूको दुश्मन होइन, म तपाईँहरूलाई माया, तपाईँहरूको माया खोजेको यार। मेरो कुरालाई तपाईँहरूले, मैले गरेको कुरालाई तपाईँले देखाइदिनुहोस् पो भनेको त, किन लेख्नु भएन? रिसको झोकमा त अब गरिन्छ हेर्नुहोस्, भनिन्छ, सबैले भन्छ। तर के म कुनै चाहिँ त्यो के अरे 17,000 मानी प्रचण्डजी जस्तो होइन नि त यार। म चाहिँ नि दुनियाँ तपाईँहरूले चाहिँ नि यो के अरे दुनियाँ यस्तो टेररिस्टलाई चाहिँ अमेरिकामा आउँदाखेरि चाहिँ तपाईँहरूले स्वागत गर्न सक्ने, तर देशको चाहिँ नि सात सातचोटि चाहिँ नि के अरे नाम राख्ने व्यक्तिलाई स्वागत गर्न नसक्नेको अर्थ के त? बाबुराम आउँदाखेरि चाहिँ झन्डा बोकेर जाने मान्छेहरू, म चाहिँ के हो भनेर चाहिँ मैले खालि आफ्नो मनको कुरा तपाईँहरूलाई चिनाउनलाई म अगाडि बढ्दैछु, मलाई अगाडि बढाउनुहोस्, खेलकुदमा नेपालको नाम अझै आओस्, माथि आओस्, सबैले चिनोस्, सबै खेलाडीले अपर्च्युनिटी पाउँछ सर। भोलि नेपालमा भिसा लिन जाँदाखेरि अमेरिकन एम्बेसीमा नेपाली खेलाडी अमेरिकन एम्बेसीमा पुग्दाखेरि एउटा भिसा अमेरिका घुम्न जानु पर्यो भने पासपोर्ट नफालिदियोस्, तर उसले त्यो पासपोर्ट लिएर इज्जत साथ यो नेपाली हो, यसले चाहिँ अमेरिकामा गएर रेकर्ड राख्छ भन्ने इज्जत हुन्छ सर। म त्यो चाहन्छु
बुझेँ उज्जवल सर, thank you so much.
होइन, त्यो कुरालाई तपाईँले राखिदिनु होला। यही हो। अब यो यति भन्न पाएँ तपाईँ मार्फत। यदि मैले अब यो भन्दा भन्दै मेरो आवाजै ठुलो छ होइन, अब मैले आवाज ठुलो गरेँ होला डेफिनेटली। अब आमा बाउले दिएको आवाजै यस्तो छ, मैले कसरी कन्ट्रोल गरौँ सर, यो सक्दिनँ होइन। सरी, अब यदि कसैको चित्त दुखाएको छु मैले भने, कसैलाई मैले केही दुई शब्द बोलेर अप्ठ्यारो भयो भने म यहीँबाट सरी मागिदिन्छु। मैले त्यो गर्न खोजेको होइन, मैले देश चिनाउन खोजेको, राष्ट्र चिनाउन खोजेको, झन्डा चिनाउन खोजेको, खेलाडी चिनाउन खोजेको, मैले यस्तो राम्रो काम गरेँ है भनेर देखाउन खोजेको, that's it. त्यो बाहेक त्यही कुरोको लागि मात्र मैले तपाईँहरूसँग चाहिँ
That's it. पक्कै पनि दर्शकहरूले यो विषयमा अन्यथा बुझ्नुहुन्न र अन्यथा बुझ्ने हामीले विषय पनि उठान गरेका छैनौँ।
हजुर
यसलाई हामी आवश्यकताभन्दा बढी हाम्रो दर्शकहरूलाई जजमेन्ट पनि नगरौँ। उहाँहरू सकारात्मक हुनुहुन्छ र हामी पनि सकारात्मक छौँ।
दर्शकलाई त सुन्न भन्नै पर्दैन। दर्शकहरूको त तपाईँको दर्शकहरू त धेरै नै पोजिटिभमा छन्। दर्शकले त तपाईँले हेर्नुभयो होला, त्यहाँ लेखिरहेको छ कतिजनाले चाहिँ नि उहाँ बिचरा दर्शकहरूले चाहिँ नि खुलेआमै लेखिदिएको छ कि तपाईँको चाहिँ नि अहिले यस्तो गरेर आउनुभयो, हिजो चाहिँ हामीलाई पनि थाहा छ सर तपाईँले के गर्नुभयो र तपाईँको लागि कसले के के गरेको छ भनेर लेखिदिएका छन्।
उहाँहरूलाई त सत्य थाहा छ नि त, मैले बोल्नुपर्ने कामै छैन, देख्ने मान्छेहरू पनि छन्।
हो।
त्यसले गर्दाखेरि खालि यति हो, म सम्पूर्ण मिडियालाई धन्यवाद दिन चाहन्छु। आज मार्टिन लुथर किङ जसरी मार्टिन लुथर किङले बोले त्यसरी बोल्न पाएँ, तपाईँलाई पनि धन्यवाद है। र सम्पूर्णमा नमस्कार।
हस् sir,
हस् त डिसी नेपाल सम्पूर्ण परिवारलाई धन्यवाद है sir.
thank you sir, thank you. ल Bye.
नमस्ते, thank you.